रबि लामिछानेको समर्थनमा प्रखर वक्ताको रूपमा चिनिएका रमेश प्रसाई पनि चितवन आइपुगेका छन्। अनुसन्धानको लागि भन्दै अदालतले रविलाई 5 दिन थुनामा राख्ने भनेपछि उग्र भएको भिडलाई शान्त बनाउन र दबाब र्याली, जुलुस र आन्दोलन गर्नका लागि उनी धरानदेखि चितवन आइपुगेका छन्। चितवन पुगेर थुनामा रहेका रविसँग उनले भेटवार्ता गरे। के कुरा भयो त रमेश र रबि लामिछानेको भेटवार्तामा, हामी देखाउनेछौँ यो भिडियोमा।
सबैभन्दा पहिला एउटा कुरा क्लियर गराउन चाहन्छु कि म कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि राजनीतिक सामाजिक अभियानसँग संलग्न छैन। ज्ञानेन्द्र दाईको अभियान लगायत कुनै पनि अभियानसँग मेरो कुनै पनि किसिमको सम्बन्ध छैन। मेरो वफादारी र मेरो इमान्दारी भनेको केवल आदरणीय दाई राष्ट्रभक्त सञ्चारकर्मी रबि लामिछानेप्रति हो। र म भर्खरै रबि लामिछाने दाईलाई भेटेर फर्केको छु। तपाईहरूलाई उहाँहरूको सन्देश सुनाउन चाहन्छु। आदरणीय दाई रबि लामिछानेले तपाईहरू सबैलाई धन्यवाद भन्नुभएको छ, तपाईहरू सबैलाई सम्झना पठाउनु भएको छ। उहाँले मलाई भन्नुभयो, मेरो भाइ त्यहाँ मासमा गएर मेरो तर्फबाट भन्नु कि आन्दोलनको बेला केही अराजक अपराधीहरू भिडमा मिसिन सक्छन्, तिनीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्, राष्ट्रभक्त प्रहरीमाथि ढुङ्गामुढा वर्षाउलान्, आन्दोलनलाई बदनाम गराउलान्। म चाहन्छु कि मेरो पक्षमा, न्यायको पक्षमा भइरहेको यो आन्दोलनमा एकजनालाई पनि घाउ चोट नलागोस्। यदि एकजनालाई पनि घाउ चोट लागेर घाइते भएछन् भने, एकजनाको पनि अमूल्य जीवन गएछ भने मेरो भाइ मलाई हिरासतमा बसेको भन्दा बढी पीडा हुनेछ भन्नुभयो रवि दाईले। उहाँले भन्नुभयो, रमेश भाइ मलाई यो हिरासतमा बस्नुको पीडा छैन, मलाई एउटै मात्र तनाव छ, यतिका दिनसम्म मलाई हिरासतमा राखिरहँदा सिधा कुरामा पेन्डिङ रहेका कति केसहरू रोकिसके, यतिका दिनसम्म मलाई जेलमा राखिरहँदा कतिले कतिलाई ठगिसके, कतिको पैसा खाइसके। एउटा व्यक्ति मात्र जेलमा परेको छैन मेरो भाइ, जनताको एउटा आशा सिधा कुरा जनतासँग जेल परेको छ। यस्तो राष्ट्रभक्त आफ्नो भन्दा बढी जनताको सपनाको चिन्ता गर्ने रबि लामिछानेको समर्थन गर्दा हामीलाई अन्धभक्त देख्छन् केही अलक्षिणाहरू। के हामीलाई यहाँ आउनका लागि मोटरसाइकलमा कसैले पेट्रोलको खोला बगाइदिएको हो र?
रबि लामिछानेले रमेश प्रसाईलाई भेटेर रविको समर्थनमा शान्तिपूर्वक आन्दोलन गरेका समर्थकहरूलाई आफ्नो भनाई पुर्याइदिन अनुरोध गरेका छन्। शान्तिपूर्ण आन्दोलनलाई बदनाम गराउन केही अराजक तत्त्व भिडमा मिसिने भएकाले सजग र संयमित रहन आग्रह गरिदिन रबि लामिछानेले आग्रह गरेको बताएका छन्। रबि लामिछानेको समर्थनमा आएका जति पनि व्यक्तिहरू कुनै पार्टीले पेट्रोल हालिदिएर पैसा दिएर नआएको भन्दै बरु आफूलाई जेल हाल, रबि लामिछानेलाई छोडिदे भन्दै रमेश प्रसाई चितवनका सडकमा कुदिरहेका छन्। हेर्नुहोस् यो भिडियो।
जिन्दाबाद, रवि दाईलाई रिहा गर, भ्रष्टाचारी होसियार, दलालहरू होसियार, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद।